भुपेन्द्र बाबुको नाममा छ। यो चाहिँ मैले एकदमै दुःख गरेर अस्ट्रेलियामा कमाएर पठाएको पैसाले जोडेको प्रपर्टी हो। भुपेन्द्र बाबुलाई ठिक भइसकेपछि यो सबै प्रपर्टी लिगली रूपमा मेरो नाममा ट्रान्सफर हुन्छ। अनि केही पनि नभएको भुपेन्द्र बाबुलाई तिमीले स्वीकार्न तयार छौ नि, होइन?
दिदी, मलाई त मात्र भुपेन्द्र चाहिएको हो। प्रपर्टी त मेरो ड्याडीसँग कति छ कति। म भुपेन्द्रलाई फेरि पनि एउटा राम्रो बिजनेसम्यानको रूपमा इस्टाब्लिस गराउन चाहन्छु। उसलाई निको भइसकेपछि त तपाईँले आफ्नो प्रपर्टी मजाले लिन सक्नुहुन्छ। If you need my help with that, I am ready to do it.
Of course you can do it. You are so kind. तिमी जस्तै मान्छे मैले खोजिरहेको थिएँ। ओके जेरी, अब तिमी एउटा यस्तो काम गर।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँ जेरीलाई भने श्रेयाले के भनिरहेका छन् त? पक्का पनि साथीहरू, जेरीलाई भने भुपेन्द्रसँग अब बिहे गरिदिन्छु र भुपेन्द्रको सारा प्रपर्टी म लिन्छु भनेर भनेका छन्। यता जेरीले पनि साथीहरू स्वीकार गरिसकेका छन्। साथीहरू, पक्का पनि अब भुन्टी अनि भुपेन्द्रलाई छुट्याएर साथीहरू श्रेयाले अब यो ठिक गर्दैछन् कि गलत गर्दैछन्? साथीहरू, तपाईँले जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। र भिडियोले सुरु गर्नुभन्दा अगाडि साथीहरू लाइक गर्न नबिर्सनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउन नभुल्नु है त।
भुवन गाउँबाट आउनुभन्दा अगाडि भुपेन्द्रको तिमीले यति धेरै टेक केयर गर कि ऊ गाउँबाट आउँदाखेरि भुपेन्द्रलाई पुरै ठिक भएको होस्। त्यसपछि भुपेन्द्र बाबुलाई फकाएर यो सारा प्रपर्टी मेरो नाममा गर्न लगाइदिऊ। म पनि पुरै परिवारलाई नै बोलाएर तिम्रो बिहे भुपेन्द्रसँग धुमधामसँग गराइदिन्छु है।
Thank you so much.
साथीहरू, कतै श्रेयाले साँचो भनेको हुन् कि झुटो भनेको हुन् त? जेरी र भुपेन्द्रको विवाह गरिदिन्छु भनेका छन्। के साथीहरू सबै हात श्रेयाकै छ कि छैन त? साथीहरू, पक्कै पनि श्रेयाले बोलेको पुरा गर्छन् कि गर्दैनन् त? वास्तवमा भन्नुपर्दा साथीहरू, श्रेया भने कस्तो मान्छे हुन् भनेर तपाईँ हामीले एकदमै राम्रोसँग थाहा छ। साथीहरू, पक्कै पनि भुपेन्द्रको प्रपर्टी आफ्नो हातमा लिइसकेर कतै जेरीलाई फसाउन त लागेका होइनन्। पक्कै पनि साथीहरू, श्रेया भने एकदमै आफू स्वार्थी छन्। पक्कै पनि साथीहरू, तपाईँहरू श्रेयालाई के भन्नुहुन्छ त? साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
दिदी, thank you so much. तपाईँ कति प्यारी हुनुहुन्छ कि। तर एउटा कुरा सुन्नुहोस् न, त्यो भुन्टीलाई भुपेन्द्रको लाइफबाट कसरी निकाल्ने होला कि?
निकालिरहन पर्दैन, म पहिल्यै निस्किसकेकी मान्छे हुँ। जब एउटा श्रीमानले आफ्नी श्रीमती घर हुँदा हुँदै अर्कै केटीको हात समाउँछ, अर्कैसँग रमाउँछ, त्यो बेला नै त्यो सम्बन्ध टुटिसकेको हुन्छ। म त उहाँको जिन्दगीबाट त्यही बेला गइसकेकी थिएँ।
साथीहरू, आखिरमा भुन्टीले भने भुपेन्द्रलाई छोड्ने नै भइसकेको रहेछन्। साथीहरू, यतिसम्म छोड्ने भयो कि साथीहरू अबदेखि पनि भुपेन्द्रले भुन्टीलाई कदापि पनि भेट्ने छैनन्। पक्कै पनि साथीहरू, भुपेन्द्र त्यति साह्रो अप्ठ्यारो अवस्थामा बिरामी भएको अवस्थामा भने स्याहार सुसार गरेर निको बनाइसकेका थिए र साथीहरू अहिले भने अचानक भुपेन्द्रको गर्लफ्रेन्ड आइसकेपछि आफ्नै आँखाले देखिसकेपछि साथीहरू भुन्टीले अब भने भुपेन्द्रलाई छोड्नका लागि राजी अनि तयार भइसकेका छन्। पक्कै पनि साथीहरू, अब के भुन्टी र भुपेन्द्रको मिलन हुन्छ या हुँदैन? तपाईँहरू के चाहनुहुन्छ त? भुन्टी भुपेन्द्रको मिलन होस् या नहोस् के चाहनुहुन्छ साथीहरू? प्रतिक्रिया दिनु है त।
जब उहाँले मलाई छोडेर तिमीलाई अँगाल्नु भएको थियो, म त अहिले उहाँको ख्याल वास्ता गरौँ भनेर मात्रै यहाँ बसेकी हुँ। अब तिमी उहाँलाई ख्याल वास्ता गर्न आइहाल्यौ, अब म निस्केर जान्छु। अब पनि म यहाँ बसेँ भने मलाई कुटपिट गरिन्छ, मलाई गलत देखाउने प्रयास गरिन्छ, अनेक गरेर मलाई सबैको नजरमा गलत बनाएर यो घरबाट निकालेरै छोडिन्छ। यही भएर त्यसरी निकालिनुभन्दा अगाडि म आफै निस्केर जान्छु। तर म गएपछि उहाँलाई दिसा पिसाबमा नडुबाइयोस्।
साथीहरू, भुपेन्द्र भने एकदमै भाग्यमानी हुन् जुन भुन्टी जस्तो श्रीमती पाएका थिए। त्यस्तो अवस्थामा पनि साथीहरू भुन्टीले साथ दिएका थिए भने साथीहरू अब भने भूपेन्द्रले यो गुण जिन्दगीभरि बिर्सिन्छन् या बिर्सिँदैनन् त? पक्कै पनि तपाईहरुलाई के कस्तो लाग्छ साथीहरू, भुन्टी भूपेन्द्रको जोडी मिलन एक होस् जस्तो लाग्छ कि लाग्दैन साथीहरू? यदि लाग्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। अब भने साथीहरू भुन्टीले भने भूपेन्द्रलाई अब छोड्नै लागिसकेका छन्, के भन्नुहुन्छ तपाईहरु साथीहरू?
टोयलेटमा गएर आफै दिसा पिसाब गर्न सक्नुहुन्न। उहाँलाई बेला बेला टोयलेटमा लाने, उहाँको सरसफाइमा ध्यान दिने गरिदिनु होला। उहाँले दिसा पिसाब गर्ने भाँडो धोएर पौस्या सुकाइदिएकी छु, त्यसैमा दिसा पिसाब गराउनु होला। उहाँका हात खुट्टा रातभरि तात्तिँदैन। रातिसम्म उहाँका हात खुट्टा रगटेर बस्ने गरेकी थिएँ म। त्यसै गरी रगटी रगटी भए नि उहाँका हात खुट्टा तातो गराइदिनु होला। बेला बेला एक्सर्साइज गराउनु
साथीहरू जति पनि भूपेन्द्रको लागि भुन्टीले गरेका थिए त्यति अब के जेरीले गर्न सक्छन् या सक्दैनन् साथीहरू? अब भने पक्कै पनि यदि सकेनन् भने फेरि भुपेन्द्र पनि पहिलेको अवस्थामा फर्किनेछन् साथीहरू। भुन्टीले भने दिनरात नभनिकन साथीहरू भूपेन्द्रको स्याहार सुसार गरिरहेका थिए, तर पनि साथीहरू अब भने किन अचानक भुन्टीले छोडेर जाँदैछन् त भूपेन्द्रलाई? पक्कै पनि साथीहरू भिडियो कस्तो लाग्यो तपाईहरुलाई अहिलेको भाग 309 यदि पक्कै पनि राम्रो लागेको छ भने साथीहरू भिडियोलाई सेयर गर्न नभुल्नुहोला है त।
बाहिर लैजानु होला। औषधि टाइममा खुवाइदिनु होला। हुन त मैले भन्दा धेरै माया हेर्ने मान्छेलाई मैले के सिकाइराख्नु पर्ला, तर पनि मुनले नमानेर सिकाएकी हुँ। ल धेरै ख्याल गर्नुहोला, उहाँलाई चाँडोभन्दा चाँडो निको।
हो धेरै नसिका, तँ जस्तो अनपढ गवार होइन जेरी, तँभन्दा त धेरै ट्यालेन्ट छ, उसलाई सबै कुरा थाहा छ।
साथीहरू हामी भिडियोको करिब करिब अन्त्यमा आइसकेका छौँ साथीहरू। पछिल्लो समयमा पनि साथीहरू तपाईँले एकदमै हामीलाई माया दिइरहनु भएको छ साथीहरू, त्यसको लागि भने एकदमै धन्यवाद छ साथीहरू। र भने साथीहरू अब भने श्रेयाले किन आफ्नो देउरानीलाई यसरी हेला गरेका छन् त? पक्कै पनि साथीहरू श्रेयाको निम्ति भने छोटो मिठो कमेन्ट गरेर कमेन्ट बक्समा कमेन्ट गरी छोडिदिनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
भुपेन्द्र बाबुको कसरी केयर गर्ने, के के गर्ने भन्ने कुरा तँ चाहिँ यहाँ धेरै अल्मलिएर नबस है, तैँले सिकाइराख्नु पर्दैन, तँ गइहाल रुख आफ्नो बाटो लागि।